नमस्कार है। अब आज हामी व्यवहारमा बहस गरौँ ल। विशेषतः अब व्यवहार के हो अनि व्यवहार कसरी गर्ने विषयमा, विशेषतः मेरो व्यवहार मेरो लागि सही छ कि छैन, मेरो व्यवहार अरूको लागि सही छ कि छैन, नर्मल्ली त्यो के भइरहेछ भन्ने बहस गरौँ। सामान्यतः व्यवहारमा पनि दुई तिनटै तरिकाका व्यवहार, सामान्य व्यवहारिक समस्या, मध्यम प्रकारका व्यवहारिक समस्या र अलिकति कडा खाले व्यवहारिक समस्या। सामान्य व्यवहारिक समस्या, मध्यम प्रकारको व्यवहारिक समस्या, कडा खाले व्यवहारिक समस्या है। अब सामान्य व्यवहारिक समस्या भन्ने त सामान्य भन्ने त उयो यसो आत्तिने, डराउने, जुन तपाईँहरू फेस गर्नुभएको छ, बढी आत्तिने, बढी गाह्रो हुने, बढी तडपाउने, के के नभए जस्तो हुने, हुन चाहिँ केही नहुने, फेरि गाह्रो बनाउने तर हुन चाहिँ केही नहुने, सामान्य व्यवहारिक समस्यामा पर्छ त्यो। मध्यम व्यवहारिक समस्या भनेको चाहिँ अलिक गाह्रो बनाउने, आफूले आफूलाई, आफूले अरूलाई गाह्रो बनाउने। जटिल व्यवहारिक समस्या भनेको त त्यो अब स्किजोफ्रेनियाहरू, त्यो विषयमा खासै यहाँ बहस गरेर केही अर्थै छैन। अब हामी सामान्य व्यवहारिक समस्या र मध्यम प्रकारको व्यवहारिक समस्यामा बहस गर्छौँ। सामान्य व्यवहारिक समस्या भनेको चाहिँ नितान्त एन्जाइटी हो, भनेको गर्नुपर्ने व्यवहार नगरेर नगर्नुपर्ने व्यवहार गर्छ उसले, नजानुपर्ने हस्पिटल दौडिन्छ ऊ, नगर्नुपर्ने पिर गरेर सेफ्टी बिहेभियर धेर गर्छ। व्यवहारिक समस्यामा सबभन्दा धेरै भनेको सेफ्टी बिहेभियर बढी हुन्छ। माल एडिप्टिभ कोपिङ मेकानिजम प्रयोग गरेर सेफ्टी बिहेभियर बढी हुन्छ। सेफ्टी बिहेभियर भनेको एकैछिनको आनन्दको लागि नगर्नुपर्ने व्यवहार गर्छ उसले, बुझ्नै? सेफ्टी बिहेभियर भनेको नगर्नुपर्ने, त्यो गर्नु पर्दैन थियो उसले त्यो व्यवहार, तर पनि गरिदिन्छ उसले। एन्जाइटीको हक अथवा पेनिक छ भने पानी सानी लाएर बस्छ, पानी सानी बोकेर है। कोही छ बेन्जोडाइजेपिन साइड लाएर बस्छन्, दुई तिनजना अगाडि पछाडि राखेर बस्छन् पेनिक छन् भने। जनरलाइज एन्जाइटी छ भने पहिल्यै सुरक्षित के भन्छ, सुरक्षित हुनको लागि के के उसको दिमागले तयार गरिहाल्छ। यतिसम्म गरिदिन्छ कि अब यो घटना घट्छ होला भन्ने अन्दाज लाएर पहिले टक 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 मिलाइसक्छ, घटना चाहिँ कहिले घट्दैन, त्यतिसम्म गरिदिन्छ उसले। सेफमा बस्नु ठिकै हो, तर प्रब्लमका कारणले गरिएको सेफ्टी बिहेभियर चाहिँ त्यो व्यवहारिक समस्या हो। डिप्रेसनको हकमा पनि त्यही हो। सेफ्टी बिहेभियर भनेको ऊ कहीँ जाँदैन हत्तपत्त, ऊ घरमै बस्छ, किनभने ऊ सेफमा बस्छ क्या। सोसल फोबिया पनि त्यही, एभोइडेन्स बिहेभियर बढी गर्छ, एभोइड गर्छ बढी, त्याग्छ, सकेसम्म बढी त्याग्ने भन्ने हुन्छ है। सकेसम्म बढी त्यो सिचुएसनमै जानु नपर्दियोस्, घरमै बसौँ होइन, एकदम बाउन्ड्रीमै बसौँ, मजाले आनन्दले कसैसँग किन अब कहीँ जाउँ गाह्रो भइहाल्छ, त्यो गाह्रो कसरी सहने, त्यो गाह्रो सहन त उसको लागि त गाह्रो हुन्छ, फेरि गाह्रो सहन गाह्रो हुन्छ कि है। सोसल फोबिया पनि त्यही छ। अर्को ओसिडीको सेफ्टी बिहेभियर भनेको त धोको धोइ, दोहोऱ्याएको दोहोऱ्याइ, हेरेको हेरै, टच गराएको गराइ, छोएको छोइ, मिलाएको मिलाइ। डिप्रेसनको सेफ्टी बिहेभियर त्यही भइगयो, सकेसम्म काहीँ नजाने, एक्लै चुकुल लाएर बस्ने, पर्दा सर्दा लाएर बस्ने, अनि सोच्ने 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 सोच्ने। एडिक्सनको सेफ्टी बिहेभियर के भयो? त्यही कि साथीहरूसँग जाने होइन, जस आफूलाई सजिलो बनाउन गरेको माल एडेप्टिभ बिहेभियर नै सेफ्टी बिहेभियर हो। आफूलाई सजिलो बनाउन गरिएको बेढङ्गको व्यवहार नै सेफ्टी बिहेभियर हो है। त्यसरी बुझ्नु, हुनलाई सजिलो बनाउनु गरे, तर दीर्घकालीन रूपमा उपचार हुनको लागि र दीर्घकालीन रूपमा उसको समाधानको लागि कुनै भूमिका खेल्दैन त्यो सेफ्टी बिहेभियर। एकछिन टिकाउनको लागि चाहिँ त्यो बिहेभियर बेस्ट हो, तर त्यो त एकचोटि पो गर्छ नि त मान्छेले, तर व्यक्तिले बार बार लगातार। एङ्गरमा पनि त्यही हो, सामान जोडाम्म फुटाइन्छ उसले, कमसेकम पनि अरू त चुप लागे नि त, अरू चुप लाग्नु पनि त उसको लागि सेफ हो क्या, उसको लागि सेफ। झुट बोल्ने र गफसप दिने हुन्छ यस्तो केसमा, एङ्गरहरूको केसमा सेफ्टी बिहेभियर। अब गर्ने के हो भने समग्रमा सेफ्टी बिहेभियरमा चाहिँ के हुन्छ त, सकेसम्म बढीभन्दा बढी सेफ्टी बिहेभियर नगर्नतिर भूमिका खेल्ने, हेल्दी बिहेभियर नै गर्ने। हेल्दी बिहेभियर र सेफ्टी बिहेभियरमा फरक छ। बिहेभियर प्रब्लम हुनेहरूले सेफ्टी बिहेभियर गर्छन्, बिहेभियर प्रब्लम नहुनेले हेल्दी बिहेभियर गर्छन्। हेल्दी बिहेभियर भनेको के? पेनिक हुँदा नजाने, पेनिक हुँदा कहीँ नदौडिने, चिन्ता छ भने चिन्ता स्वीकार्ने, नर्मलाइज गर्ने, सोसल फोबिया छ भने फेस गर्ने, बिस्तारै बिस्तारै फेस गर्ने, डिप्रेसन छ भने अलि रमाइलो वातावरणतिर गएर एक्सपोज हुने है, त्यो हेल्दी बिहेभियर हो अथवा सोलुसन फोकस बिहेभियर हो अथवा साइकोथेरापीका बिहेभियर भयो, बुझ्ने? त्यो कुरा ध्यान दिने। एङ्गर छ भने कम रिसाउने, याद गर्ने, कमभन्दा कम रिसाउन भूमिका खेल्ने। त्यो कसैले केही भन्छ कि भन्ने सोचेको छ भने धेरै त्यो चेक गर्ने अथवा धेरै अब पिर गरेर गाह्रो भएर त्यो के के नभए जस्तो तडपिन छोड्ने, बुझ्दै? मरिन्छ बौलाइन्छ जस्तो लाग्छ भने जहाँ जहाँ गाह्रो हुन्छ त्यहाँ फेस गर्ने, त्यस्तो हुन्छ। एडिक्सनमा छ भने रोक्ने एडिक्सन, म खान्न नखानको भूमिका खेल्ने, आफ्नो प्रब्लम पहिचान गर्ने, मुख्य त प्रब्लम पहिचान गर्नु पर्यो नि त। थट, इमोसन, फिजिकल सिम्टम र बिहेभियरको यसले गर्ने एफेक्टको विषयमा प्रब्लम मजाले पहिचान गर्ने। अनि सेफ्टी बिहेभियर त पुरो प्रायः रोक्ने, धेरैभन्दा धेरै रोक्ने। दिमागले जे नगर भन्छ त्यो गर्ने, जे गर भन्छ त्यो नगर्ने। दिमागले जे गर भन्छ त्यो नगर्ने, जे नगर भन्छ त्यो गर्ने। मजै आए पनि अथवा त्यो गर्दा आनन्द भए पनि नगर्ने, त्यो नगर्दा गाह्रो भए पनि नगर्ने, नगर्दा गाह्रो हुन्छ नगर्ने, गाह्रो भए पनि नगर्ने, गर्दा मजा आउँछ होइन, त्यो व्यवहार गर्नुपर्दा रोक्ने के। अनि नगर भन्छ भने गर्नु, त्यही गर्ने। ए नगर, त्यहाँ नजा, आफन्तको नजा, जा त्यहीँ, हस्पिटल धेरै नजा भन्छ कि कुनै कुनै त्यो हेल्थ एन्जाइटी, हेल्थ भन्दा नि हस्पिटल त्यो स्टेथोस्कोपहरू, व्हाइट कोटहरू देख्दाखेरि डर लाग्ने हुन्छ कि जाने, फेस गर्ने त्यहीँ। बारम्बार हस्पिटल जान्छ, नजाने त्यहीँ। जे गर्नु चाहिँ तपाईँको रोगको लक्षण हो त्यो नगर्ने, जे गर्नु चाहिँ लक्षण हो त्यो नगर्ने, हुने। जे नगर्नु रोगको लक्षण हो त्यो गर्ने, नगर्नु रोगको लक्षण हो भने गरिहाल्ने त्यो, किन रोगको ठ्याक्कै उल्टो गर्नु पऱ्यो नि त। त्यो कुरा ध्यान दिने, धेरै धेरै भन्दा धेरै ध्यान दिने, यो विषयमा अलिक सिरियसली नै ध्यान दिने। किन डिसअर्डर स्थायी हुनुको पछाडि अथवा डिसअर्डर नहट्नुको पछाडि त्यो बिहेभियर प्याटर्न सबभन्दा महत्त्वपूर्ण हो। त्यसो डिस्कस गर भन्छ नगर्ने, झगडा गर भन्छ नगर्ने, किन गर्नु पर्यो? जस्तै तिनीहरूले खत्तम सोच्छन्, भाग भन्छ नभाग्ने, त्यहीँ बस्ने। भलै आफूलाई गाह्रो भयो भने त्यो हेबिचुअल बनाउने, बानी बनाउने, बुझ्ने? त्यहाँ त्यो भट्टी नजा, जा भन्छ नजाने, किन जाने, नजाने। सकेसम्म त्यो ठ्याक्कै उल्टो उल्टो त्यो खास त्यसलाई सुल्टो मानौँ न, सुल्टो सुल्टो व्यवहार गर्न कोसिस गर्ने, नत्र केही हुँदैन। तपाईँहरूलाई त्यो व्यवहारिक समस्या बसिरहेको छ, अनि जति गर्दा नि ठिक हुँदैन, जति उपचार गर्दा नि ठिक हुँदैन, जति मिलाउनु खोज्दा नि ठिक हुँदैन, हुँदैन। किन त्यो सेफ्टी बिहेभियर त बसिरहेछ नि, त्यो माल एडेप्टिभ बिहेभियर अथवा त्यो अनहेल्दी बिहेभियर अथवा कम्पल्सिभ बिहेभियर अथवा तपाईँलाई दुःख दिने व्यवहारहरू, तपाईँलाई रोग तपाईँको डिसअर्डरहरू समाधान नगर्नको लागि भूमिका खेल्ने बिहेभियरहरू, बुझ्ने? याद गर्ने। चाहे यहाँ अब एन्जाइटी भएको हुनुहुन्छ, डिप्रेसन भएको हुनुहुन्छ, जो हुनुहुन्छ, अथवा तपाईँहरू प्रायः त यहाँ एडिक्सनको समस्या छ, अथवा अलिकति अलिक फ्लेक्सिबिलिटीमा समस्या छ, त्यो लचकतामा समस्या आउँछ क्या, त्यो नर्मलाइज गर्नै सक्दैन क्या उसले विषयलाई। त्यो के होइन, यसमा यसलाई गरिरह यस्तो व्यवहार गर्नु पर्दैन, यो व्यवहार नगर्दै सही हो भन्ने कति त थाहा हुँदा हुँदै पनि गर्न बाध्य हुन्छ। त्यसको लागि हेल्पलेसनेस भन्ने शब्द छ नि, असहाय हुन्छ क्या, त्यो हार्छ ऊ र गर्न बाध्य हुन्छ।
त्यो बुझ्ने, त्यो हार्न बाध्य हुन्छ र गरे हो, त्यो हारेर गरे विचार समस्याले हरायो क्या उसलाई। तपाईँले के ध्यान दिनुपर्छ भने जहाँ फिल्ड छ नि त्यो फिल्डमा गर्ने वर्क, यो कार्यहरू हुने सबै फिल्डमा गर्ने त्यस्ता बिहेभियर एप्रोचहरू धेरैभन्दा धेरै प्रयोग गर्नुपर्छ। नत्र के हुन्छ भने मजा आउँदैन र त्यसले झन् दुःख दिन्छ क्या, त्यो त अड्काइराख्छ तपाईँलाई, बुझ्ने? त्यो मेन्टेनिङ फ्याक्टर भन्छ, त्यो त्यही भएर बस्छ, कहाँ कहिले सुध्रिँदैन त्यसको त्यो बानी व्यवहार अथवा त्यो समस्या सुधार्नै सक्दैन, जान्दैन, अथवा त्यसको त्यो आउँदै आउँदैन। त्यस कारण अहिले के बुझ्ने त स्पष्ट यो कार्य गर्ने, आफूलाई थेरापीमा ढाल्ने हो, कहाँ त्यो केटाकेटी कुरा हो त नि, बुझ्ने? रिह्याब सेन्टरमा बुझ्ने सबैलाई, प्राय सबैलाई यो व्यवहार सिकाउन राखेको हो, यो कुरा ढुक्क हुनु, बुझ्ने? अब एकैचोटि बिहेभियर म्यानेज गर्न नसक्नुको पछाडि तपाईँलाई कग्निसन सिकाएको हो क्या। मान्छेले एकैचोटि व्यवहार चेन्ज गर्न सक्दैन जबसम्म कग्निसन चेन्ज गर्न सक्दैन। कग्निसन भनेको तिनै विषय, तिनै नजरियाहरू, सोचहरू, तिनै व्याख्या विश्लेषणहरू एकैचोटि कहाँ उसले मोडिफाई गर्नै सक्दैन, बुझ्नु है? अब प्रत्येकले जुन आफ्नो व्यवहारमा समस्या छ त्यो व्यवहारमा समस्या भएको देखाउने, स्पष्ट देखाउने, त्यो के भन्छ त्यो भएको समस्या चाहिँ यस्तो स्ट्राटेजीहरू लाएर, जस्तै सानो कुरामा ठुलो लिएर तडपेको तडपे गर्ने छ भने पनि तडपिन छोड्ने। मैले तडपिनुको खासै अर्थ छैन, कमभन्दा कम रेस्पोन्स गर्छु। रियाक्ट गर्ने बानी छ नि, छिटो छिटो रियाक्सन आउँछ नि, त्यो पनि बिहेभियर फ्याक्टर हो। रोक्ने रियाक्सन, रियाक्सन त पुरै प्रिभेन्ट गर्नुपर्छ, रेस्पोन्स प्रिभेन्ट गर्नुपर्छ नै, किनभने त्यो रेस्पोन्स बेढङ्गको भयो। कस्तो रेस्पोन्स गर्नु पर्यो, कति रेस्पोन्स गर्नु पर्यो, नगर्नुपर्ने रेस्पोन्सिबल गर्नु नि, रेस्पोन्स गर्ने ठाउँ गर्दैनन्, गर्नुपर्ने के भन्छ नगर्नुपर्ने बढी गर्छन्। गर्नुपर्ने रेस्पोन्स कति छ? आम्मा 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 आम्मा, कम छ छैन त्यो रेस्पोन्स त, त्यो गर्नुपर्ने रियाक्ट रेस्पोन्स होइन, गर्नुपर्ने हरकत व्यवहारहरू एक्टहरू छैन, केही मतलबै छैन, वास्तै खोजी छैन। अनि नगर्नुपर्ने रेस्पोन्सहरू बढी गरेर अनि दुःख पाउँछ साथीहरू, त्यो बुझ्ने, त्यो कुरो याद गर्ने, त्यो ध्यान दिने। त्यस कारण अब त फाइनल्ली कुरा भइगयो, ओभर्ट कोभर्ट यी दुइटै बिहेभियर हो रहेछन् प्रब्लम, समस्या व्यवहारमा छ। अन्तिम विषय भनेकै व्यवहार, त्यो कार्य गर्नुपर्ने नगर्ने, नगर्नुपर्ने गर्ने, खानुपर्ने नखाने, नखानुपर्ने खाने, जानुपर्ने ठाउँमा नजाने, नजानुपर्ने ठाउँमा जाने, होइन, बोलाउनु पर्ने मान्छेलाई नबोलाउने, नबोलाउने मान्छेलाई बोलाउने, जो चाहिँ टाढा बस्नुपर्छ त्यसको नजिक हुने, नजिक बस्ने मान्छेको टाढा हुने, त्यही त हो नि व्यवहार हुने। हेर्ने, हेर्नुपर्ने चिज नहेर्ने, नहेर्नुपर्ने चिज हेर्ने, के हो अनि त्यही हो व्यवहार हुने, बुझ्ने? आफूसँग आफ्नो आफ्नो आफूसँग लिङ्क गर्नु होइन, सोच्नुपर्ने चिज नसोच्ने, नसोच्नुपर्ने पनि चिज सोच्ने, मिलेको कुरा भत्क्या देख्ने, भत्क्याएको कुरा चाहिँ मिलाइ देख्ने। ए बिग्रिन लाग्यो देख्दै नदेख्ने, केही बिग्रेको छैन देखेर हैरान, त्यही हो है कुरो। अब कुरो यही हो, बुझे भयो स्पष्ट, ध्यान दिने। हामी कतिजना छौँ यहाँ? 50 जना छौँ। सबैको कुरा यही हो, अनलाइन बस्नेको नि यही हो, सबैको यही हो, जो जो हुनुहुन्छ। यो या त्यो होइन, सबैको एउटै हो, कथा एउटै हो, व्यथा एउटै हो। यो चाहिँ ध्यान दिनु। भलै एकैछिनको शान्तिको लागि भए पनि गर्नुभयो, अब रोक्ने। अब यो मेरो थेरापी हो भनेर रोक्ने, रोक्ने, रोक्ने कि रोकाइ ठाउँमा गर्ने, गराइ ठाउँमा रोक्ने, ठ्याक्कै लु यो नेताहरू जस्तो गर्नुपर्ने नगर्ने, नगर्नुपर्ने गर्ने, एकदम फ्याक्ट है, सही हो, एउटै हो। यो बुझ्नुपर्ने त्यो बुझ्ने, त्यो बुझ्नुपर्ने ठाउँमा यो बुझ्छन्, त्यो नगर्नु भने त्यही गरिदिरहेको हुन्छ, यो गर न भने गर्दै गर्दैन, त्यही त प्रब्लम हो। नेताको व्यवहार र साइकोलोजिकल प्रब्लम हुनेको व्यवहार उस्तै उस्तै भयो, कोही रिजल्टै आएन क्या। यो कुरा ध्यान दिने। दिमागले जे नगर भन्छ त्यो गर्नै पर्छ, किनभने व्यवहार नै फाइनल रिजल्ट हो, व्यवहार नै समाधान हो। व्यवहार नै अरूले देख्दा अथवा आफूले देख्दा त्यही हो कुरो। यति व्यवहार मिलाउनु चाहिँ अब हाम्रो उद्देश्य हो। डिप्रेसनको पनि त्यही, खुसी हुनुपर्ने ठाउँमा दिक्क दुखी भए, जे नगर्नुपर्छ त्यो गरेर बसिया हुन्छ। नसोच्नुपर्नेमा कति सोध्छ उसले, जति कसले भ्याउँछ र सोच्छ। त्यो सोच लम्ब्यायो भने त त्यो सोच त लम्ब्याउनु सक्दैन, लम्ब्यायो भने त पृथ्वी घुम्छ त्यो सोच, यदि साँच नाप्ने यन्त्र छ भने। त्यस्तो भए र सोच्या छ, त्यहाँ यसो घुम्न जाउँ न, घुम्नै जाँदैन, यसो गफ गरौँ न, गफै गर्दैन, सक्दैन क्या, किनभने मन र शरीर दुइटै थाक्या हुन्छ, त्यो आउँदै आउँदैन। एन्जाइटी भएको पिरले हैरान हुन्छ, दुब्लाइसक्यो पिरले, यति पिर गर्छ कि भाट भइसक्यो, शिशुपाल भइसक्यो, तैपनि पिर गर्न छोड्दैन, सक्दैन, जान्दैन भनौँ न। बढी जनरलाइज गरेर खालि जनरलाइजेसन, खालि जनरलाइजेसन, यता फर्क्यो खालि कहाँ के के सुन्छ देख्छ त्यही आफूलाई हुन्छ चाहिँ, कहाँ कहाँ के के देख्छ भोग्छ कहिले के त्यही आफूलाई खालि त्यही हुन्छ होला, अब के होला कसो होला, यो होला कि नहोला, त्यो भयो भने के होला, यो भयो भने खालि त्यो हुनलाई उसको जति सिस्टमेटिक र उसको जस्तो सजिलो कसैको छैन। अनि बिग्रेर ध्वस्त भइसक्यो साथीहरू चाहिँ कतिपय व्यवहार त पनि केही भएकै छैन देखिदिने। हेर्नु न, परिवारलाई स्पष्ट देखिसके सिद्धियो व्यवहार त सिद्धियो, अनि कहाँ सिद्धिया हेर्नु न, अब के भयो, केही पनि भएन। अझ तिमीहरूलाई पनि समस्या छ भने तिमीहरू समस्या छ यिन उपचार गर्न भनिदिन्छ ल। अब त्यो कुरा मनन गर्ने। त्यस कारण आजका मितिबाट लागु हुने गरी आफ्नो व्यवहारमा काम गर्न कोसिस गर्ने, बढी धेरैभन्दा धेरै व्यवहारिक बन्ने, व्यवहारिक बन्ने। कतिको त कस्तो ढुङ्गाको मुटु जस्तो भन्छ, कस्तो व्यवहार गर्नुपर्ने किन गर्दैन यो मान्छे, यो के हो, यो कहाँबाट आयो, यो खास कुन ग्रहबाट आयो भने जस्तो हुन्छ। घरमा पनि व्यवहारै गर्दैन यार। जुन ड्रगको केसमा गर्नुपर्ने कति व्यवहार छन्, कति काम छन्, कति थाँती रहेछ, कति के छ, गर्दै गर्दैन। नगर्नु नगर्नु प्लिज नगर्नु, छोरा अथवा छोरी भन्ने बुवा अथवा दाइ, त्यही चाहिँ फ्याट गरिदिन्छ। त्यो के गरे त्यो त हेर्नु त। अनि अन्तिममा यसले सक्दैन, यो सक्दैन, यसले सक्दैन सक्दैन सक्दैन, उनीहरू ढुक्क हुन्छन्। भोग्दा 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 परिवारले भोग्दा यसले सक्दैन सक्दैन सक्दैन, अन्तिममा झड्याङ रिस उठ्छ नि, ए रिया, रिया सर, पैसाको हिसाब पछि गरौँ न, छिटो केटा उठाऊ, मेरो केटा उठाऊ भनेर बिचरा आफ्नो घर छोडेर केटा उठाउने फोन आउँदा उठा केटा उठाऊ पुरै, अनि कति गाह्रो हुन्छ बुझ्ने। त्यस कारण व्यवहार चाहिँ मुख्य कुरा हो, सबै थोक है व्यवहार। व्यवहार भने के भन्नु होला अझै बुझ स्पष्ट, त्यही हरकत, त्यही कार्य, त्यही एक्ट, त्यही हुन्छ नि तपाईँको फिनोमिना भोगाइ छ नि, त्यहाँ गरेका माल एडेप्टिभ बिहेभियर फ्याक्टर चाहिँ भन्नु खोजेँ भनेको जुनको कोपिङ मेकानिजम ठ्याक्कै उल्टो गरेको व्यवहार। पेनिक छ भने डाँडै जाँदैन ऊ त डाँडै जान सक्दैन पेनिक, यो माथि त्यहाँ बाटोमा गएपछि फेरि गाह्रो भइहाल्छ, होस् नजाउँ, जाँदैन। जतिखेर हस्पिटल दौडाउँछ, जतिखेर टेस्ट गरेर, जतिखेर स्टेथोस्कोप लागेको छ, जतिखेरै दिनमा 3 चोटि प्रेसर चेक गरे हुन्छ। त्यत्रो त गर्नुपर्ने होइन। हेल्थ एन्जाइटी हुने त खालि यता चेक गरेर उता हेल्थ बडी चेक गरेर के गरेर कसो के गरे हो, त्यही हो बिहेभियर समस्या, बुझ्ने? व्यवहारिक समस्या भनेको त्यही हो, बुझ्ने? बुझ्नु कुरा बुझ्यो नि? ढुक्कको समस्या। सकिन्छ यो मिलाउनु? बुझ्दै? अब जसमा अब बहस व्यवहारमा के के समस्या आउन सक्छ त? आक्रमण गर्ने, झुट बोल्ने, चोरी गर्ने, कुटपिट गर्ने। अब यो एडिक्सनको हकमा है, चोरी चोरी भ्याटोभेटो भइहाल्ने, रिसाउने, जिद्दी गर्ने, पढाइ नपढिदिने, कता जाने के जाने, खोला खोला हिँड्ने, ए कहाँ गएको छ, अरू कुरामा पुरै उदास, झगडा, टिचरप्रति समस्या, डरा छ, आत्या छ, हिँड्या छ, अनुशासन मेहनत छैन, हरेक कुरामा एफेक्ट, सामाजिक नहुने त्यो समस्या, भाषा त्यस्तै प्रयोग गर्ने, कुरै नमान्ने, प्यासिभ एग्रेसन, भित्र बाहिर हुन्छ भन्ने भित्र गर्दैन भने कति ज्याद्रो, एटेन्सन त्यस्तै गर्ने, झगडा गर्ने, नहुने ठाउँमा बढी फोकस हुने, धेरै सुरक्षित हुन खोज्ने, बुझ्ने? सोसलाइज भन्दा पनि सेन्ट्रलाइज मात्रै बढी फोकस, भाग्ने, ड्रग युज गर्ने है, जुन छ नि अब त्यो तलको लिस्ट। त्यो कुरा बुझ्ने। अब त्यसको लागि चाहिँ बिस्तारो ट्राई गर्नु। व्यवहारिक समस्या भइसकेपछि मनले मान्दैन क्या त्यो नगर्न अथवा गर्न। यो नगर्नुपर्ने हो नि थाहा भए पनि मान्दैन, सक्दैन। यो गर्नै पर्छ भन्ने थाहा भए पनि मान्दैन, सक्दैन। यसैलाई भन्छ साइकोलोजिकल प्रब्लम। मान्दैन, सक्दैन, कतिपय हकमा जान्दैन, मान्दैन क्या, मान्दैन भने चाहँदैन, कहाँ ए कोही कोही सक्दै सक्दैन, कति चाहना छ, कति सक्दै सक्दैन, कोही चाहिँ जान्दै जान्दैन, आइडिया हुँदैन। त्यस कारण नजान्नेहरूको लागि चाहिँ यो सोल्युसन, यो अहिले बनाएको छलफल चाहिँ महत्त्वपूर्ण हो। नसक्नेहरूको लागि चाहिँ विशेष उपचार नै चाहिन्छ, विशेष गरी मेडिसिन प्लस केयरिङ बढी। नचाहनेहरूको टोली चाहिँ यो यहाँ भएका एरियामा छिरेका साथीहरू चाहँदै चाहँदैन, ढोक्दा नि ए है बाउले त छोरालाई ढोक्दैन नि, तर पनि ढोक्छु नि छोरा प्लिज भन्दा नि चाहँदै चाहँदैन। अब के हो, आमाले छोरालाई ढोक्छ नि त, ढोक्दैन नि, प्लिज बरु छोरो खुट्टो ढोक्छु भने ए हो हुन्छ मिलाउँला भने त ल हुन्छ हुन्छ भोलिदेखि भने झट्ट पारिदिइहाल्छ। अनि त्यस कारण आजका मितिबाट लागु हुने गरी यो हरकत रोक्न ट्राई गर्ने र नयाँ व्यवहारहरू अँगाल्न ट्राई गर्ने, दिमागले गरे अराएका व्यवहारहरू स्टप गर्ने, अर्जेस आए पनि, हेल्पलेसनेस महसुस भए पनि, अर्जेस आउँछ नि गर्न टाइपको नि, प्लिज छिटो गर, नगर्नुपर्ने व्यवहार गर्न हतार, जसको उसको प्रब्लम हो, त्यो डिसअर्डरको एकदम सिम्टमै हो, तर ऊ हतारले गरिदिन्छ, कति हतार छ उसलाई त्यो गर्न। गर्नुपर्ने व्यवहार नगर्नको लागि आलस्य गर्नु पर्यो नि त उसको, नगर्नु डिसअर्डरको सिम्टम हो, तर गर्छु भने के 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 पारेर लटपट लटपट पारिहाल्छ। त्यो बुझ्ने। जे पनि सिकाएको छ, पेनिक छ, डाँडा चढ भने चाहिँ कुदिहाल्ने हो नि त, डाँडा चढ्ने त्यहाँ अब गाह्रो साह्रो चाहिँ सहने हो। सोसल एन्जाइटी चाहिँ मान्छे फेस गरेर चाहिँ गइहाल्ने हो नि त, तडपिँदै तडपिँदै भयो भने बिस्तारै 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 तडपिँदै। डिप्रेसन छ, अब बाहिर निक्लिनुपर्छ, भित्र बस्नु हुँदैन, जाने हो नि त अब, किन यो थेरापी हो, थेरापी त प्र्याक्टिस गर्नुपर्छ, गर्दैन।
सक्दैन है फेरि, त्यो पनि याद हुनु, कोही जान्दैन, कोही चाहँदैन, कोही सिम्टमै हो। तपाईँलाई थाहा छ यो एन्टी सोसल केसहरू, एडिक्सनको केसहरू, यो फ्लेक्सिबिलिटी कमीको केसहरू भएको ती बिहेभियर हो नि, ती सबै सिम्टम हुन्। सिम्टम हो नै जे जे भयो नि। फेरि ए सिम्टमै रहेछ खाइदिए नभन्ने होइन नि फेरि। ए सिम्टम त अब रोकिँदैन, अतपत के लक्षणै रहेछ, ए झन् मजा आयो त लक्षणै त रहेछ भने त्यो त होइन है फेरि। त्यो कुरा बुझ्ने, हामीले ध्यान दिने नै कि हामीले हामीलाई चाहिँ व्यवहारिक रूपमा हामीले कसरी अगाडि बढाउने भन्ने हो। ओभर्ट कोभर्ट दुइटै, भित्र गरिएको बाहिर गरिएको दुइटै, त्यो चाहिँ स्पष्ट हो नि। गाह्रो छ, अप्ठ्यारो छ, सुरु सुरुमा सकिँदैन होइन, किनभने प्रब्लमै यही हो, समस्याबाटै अगाडि बढिँदैछ र पनि त गाह्रो छ। अनि थेरापी पनि त छ नि, आइडिया पनि त छ नि, सपोर्ट पनि त छ नि, अवेरनेस छ नि, अब विभिन्न कस्ता कस्ता मेकानिजमहरू छ त नि। त्यो कुरा बुझ्ने। त्यस कारण हामीले आजको बहसमा के छेड्यौँ भने जसरी हुन्छ व्यवहारमा काम गरौँ। फेरि यत्तिकै फ्याट्ट व्यवहारमा काम गर्नु त गाह्रो छ, त्यसलाई कग्निसन मिलाउँ, इमोसन मिलाउँ, फिजिकल सिम्टम मिलाउँ र फाइनल्ली व्यवहार मिलाउँ। यत्तिकै व्यवहार मिलाउनु मिल्दैन नि, मिनिङै अर्को छ, कहाँ व्यवहार मिल्छ, बुझ्ने? मिनिङै अर्को छ, व्यवहार त मिल्दैन नि त। बुझाइ नै अर्को छ, त्यो प्रति धारणै अर्को छ, माइन्डसेटै अर्को छ, त्यो बिलिफै अर्को छ, त्यो प्रकारको त्यसमा लगाएका तपाईँले दिमागले लगाएका कारणै अर्को छ। यो कारणले यो हो भनौँ कहाँ, ए त्यसो भए त मिल्दैन मनमा। त्यो कुरा बुझ्ने। त्यस कारण आजैबाट लागु हुने गरी त्यो व्यवहार गर्ने जुन व्यवहार गर्नै पर्छ, बरु त्यसका लागि स्किलहरू डेभलप गर्न ट्राई गर्ने। स्किलहरू छ नि, कहाँ त को हो र तपाईँ अर्को ग्रहबाट आएको होइन, तपाईँले नसक्ने भन्ने त हुँदैन, मजाले सकिन्छ, बस उही मेसो नमिलान हो, सकिन्छ, रिजल्ट पनि आउँछ, ढुक्कले त्यो हुन्छ। मेसो नमिलान हो, आइडिया नभएको हो, थेरापीहरू नपाएको हो, राम्रो सपोर्टहरू नपाएको हो, एक्लो भएको हो, एक्लो भएको हो, ट्रिटमेन्टमा एक्लो भएको हो। ट्रिटमेन्ट त एक्लो हुन्छ नि त बिचरा, अब यो मेन्टल हेल्थ कसलाई कहाँबाट थाहा हुने, कुरै बुझ्दैन, कतै यसो आइडियै हुँदैन। यो कुरा बुझ्ने, फाइनल्ली त्यो व्यवहार जति भए यी सबै बिहेभियरल सिम्टम हुन्। त्यो व्यवहार जति भए यी सबै सेफ्टी बिहेभियर हुन्, कम्पल्सन हो, एकदम अनहेल्दी हो। जेसुकै होस् क्या, त्यो जेसुकै बिग्रे नि बिग्रोस् त्यो गर्ने, तपाईँलाई मजा नआए नि गर्ने, तपाईँलाई झ्याउ लागे नि गर्ने, तपाईँलाई अल्छी लागे नि गर्ने, तपाईँलाई डर लागे नि गर्ने, तपाईँलाई घृणा लागे नि गर्ने, तपाईँलाई बे यस्तो बच्चा यस्तो भने नि गर्ने, त्यो व्यवहार नगरी नछोड्ने। र जुन व्यवहार गरेछ त्यसैमा हिँड्या त्यो सबै रोक्ने। तपाईँलाई त्यो रोक्दा तपाईँलाई गाह्रो भए पनि रोक्ने, तपाईँलाई त्यो रोक्दा तपाईँलाई मजा नआए पनि रोक्ने, तपाईँलाई त्यो रोक्दा तपाईँलाई कस्तो के नपुग्या के नभए जस्तो भयो भने रोक्ने, यस्तो हुन्छ नि मजै आएन भने जस्तो लाग्दा पनि रोक्ने त्यो व्यवहार। एउटा त त्यो व्यवहार रोग भने त ज्वरो आएर एउटा कस्तो के नभयो जस्तो त्यो व्यवहार गर्न नपाएर आउँछ, त्यो ज्वरो आउँछ नि। ए यो त साइकोलोजी त अचम्म, साइकोलोजीले माइन्ड के अरे बडीमा हान्छ नि, कस्तो के पुगेन टाइपको क्या। त्यो नजा भन्ने ठाउँमा जानु पर्यो, जा भन्ने ठाउँमा जानु भएन, होइन, नगर्नु भन्ने ठाउँ गर्नु पर्यो, गर्नु भन्ने ठाउँ गर्नु भएन, ज्वरो भन नि ज्वरो, कस्तो अर्कै वर्ड क्या, त्यो सेल्फ पर्सेप्सनै चेन्ज भइदिएछ कतिको, त्यो हुन्छ है। त्यो कुरा ध्यान दिने, यो स्पष्ट क्लियर भएर ध्यान दिने। किन भन्दा यो चाहिँ फाइनल्ली यहाँ यो ट्रिटमेन्टको, यो काउन्सिलिङको यो मुख्य एप्रोच नै यही हो क्या, व्यवहार बदल, व्यवहार बदल। किन भन्दा त्यो व्यवहार चाहिँ खास एकछिनको आनन्दको लागि हो, त्यो व्यवहार चाहिँ खास अनहेल्दी हो, त्यो व्यवहारले सोल्युसन गर्दैन, त्यो व्यवहार निको हुनु चाल होइन, त्यो व्यवहारले त्यो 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 ठिक गर्दैन। त्यस तरिका व्यवहार जुनसुकै समस्यालाई भने मैले social anxiety, face the faces, अनुहारको सामना गर्न कुदिहाल जसरी भए नि बिस्तारै बिस्तारै। ओसिडी, फेस the urges, त्यो आग्रहको सामना गर। एडिक्सन पनि फेस the urges, euphoria भाडमा जा युफोरिया। डिप्रेसन के भन्छ के face the reality of the situation, जाऊ फेस गर बिस्तारै। पेनिक, फेस the fear, डरको सामना गर, सामना गर, जबरजस्ती सामना गर, हाटाउटा हाटाउटा भयो तर कग्नेसन मिलाउँदै फेरि एकैचोटि त नसक्लान् त्यो गर्ने। Interpersonal problem, dialectical, union of opposite, चित्त नबुझ्नेहरूसँग एक हुन सिक हो नि त। जो जो चित्त बुझ्दैन एक हुन सिकिहाल्नुपर्छ, नत्र त कि टोलरेन्स कि सहने कि नभए के भन्छ चेन्ज हुने, आफू चेन्ज हुने, आफू चेन्ज हुने हो सम्बन्धमा समस्या हुनेहरू। त्यो ध्यान दिनु ट्राई गर्ने, याद गर्ने। त्यस कारण आजको यो बहस चाहिँ मैले व्यवहारमै टुङ्ग्याउने, जय होस्। त्यो किन भन्दा यो व्यवहारमा काम गर्नुपर्छ। अब आइतबार हामी बहस गर्छौँ, जय होस् है। अब कुरो बुझ्यो? अब अझै मजाले बहस गरौँ है त। अनि त्यो व्यवहार गर्नुपर्ने व्यवहार नगरे किन? तपाईँले त्यो व्यवहार किन नगरे? गर्नु पर्दैन त्यो व्यवहार। तपाईँ चाहिँ को हो र नगरे? झन् डिसअर्डरले त्यो गाँजिरहेको छ यार, के भन्छ पुरै एडिक्सनमा, त्यस पर्सनालिटीमा पुरै थलथली भएको छ, त्यो स्पष्ट देखिसकेको छ, फ्यामिलीले देखाएको छ, समाजले देखाएको छ, तपाईँलाई देखाएको छ नि छैन र? त्यो तपाईँ जस्तै समस्या भएको अर्कोलाई तपाईँले मजाले देख्नुहुन्न त? हुन्छ नि, मजाले देख्नुहुन्छ, ए प्रब्लम रहेछ यार यो मान्छे, प्रब्लम छ, प्रब्लम छ, मजाले देखाएको हुन्छ नि। अनि त्यही त अनि अरूले त आफूलाई देखाएको छ नि त्यो समस्या भनेर। अनि कति त्यही त्यस्तै त्यही त्यही त्यसैको पछि लाग्यो त नि। हो, त्यो कुरा ध्यान दिने, एकदमै स्पष्ट ध्यान दिने, स्पष्ट। यो कुरा यतिसम्म मनन गर्ने कि तपाईँको फ्यामिलीले त्यसैको लागि मात्रै यहाँ राख्यो भन्ने बुझ्ने। हामी त एकदमै आज त धेरै गाह्रो छ, आज धेरै गाह्रो छ है, बुझ्नै क्लियर हुने। फ्यामिलीले मलाई व्यवहार सिकाउन राखेको हो, अरू कसैको लागि राखेकै होइन। होइन म त जान्ने छु, खोइ त, खोइ त, अनि छोरछोरीको बाउ भइसक्यो, खोइ होइन केही भएको छैन, खोइ त, अनि भइसक्यो त, अनि योभन्दा बढी कति हुने र? धन्न ल्याए, धन्न रियाब ल्याए, अझै बढी हुन्छ व्यवहारिक समस्या भनेर। याद नै तपाईँले त हेल्दी चिन्ता, त्यसलाई युस्ट्रेस भन्छ। युस्ट्रेस छैन भने त्यो अनहेल्दी हो। हेल्दी चिन्ता छैन भने, हेल्दी पिर छैन भने, हेल्दी डर, हेल्दी पछुतो, हेल्दी के भन्छ त्यो समस्याप्रति घृणा, त्यो गरेको व्यवहारप्रति घृणा हेल्दी हुनुपर्छ, हेल्दी डिप्रेस हुनुपर्छ नि यार। यो एडिक्सनको हकमा भने है, अरू मैले कसैलाई भने होइन, यो फेरि सबैले सुन्नुभएको छ। हामी रियामा छौँ, हामी वे अफ लिभिङमा छौँ है, यो हामी लाइभ गर्दैछौँ वे अफ लिभिङ, यो रियाब सेन्टर हो पुरुषको। त्यही अनुसारका हामी साथीहरू रमाइला हाम्रा ज्ञानी भाइहरूसँग छौँ, दाइ भाइ, त्यो कुरा बुझ्ने। अनि तपाईँको मोटो नै यो होस् कि मेरो व्यवहारिक समस्या स्पष्ट छ, होइन छैन, त्यो त्यसै कारण उसको कारण रिजनिङमा समस्या ल जा, त्यो कारण सारण भन्नुहुन्छ नि, यसले गर्यो बुवाले यति भने त्यति भने त्यतिको चाहिँ त्यो रिजनिङमा प्रब्लम हो, उसले रिजनिङै मिलाएन उसले। हो केही डिस्टर्बेन्स उता होला, उताबाट आएको होला, तर त्यो कज पनि आफू नै हो क्या, त्यो उताबाट आउने डिस्टर्बेन्सको कज पनि त्यो प्रब्लमै हो, तपाईँ भन्दा पनि तपाईँको प्रब्लमै हो, बुझ्नु है। त्यो कुरामा हुन्छ नि मिनिङ लाउने, त्यो मिनिङको प्रब्लम हो, त्यसलाई पर्सेप्सनको प्रब्लम हो, मिनिङ लाग्छ नि प्रब्लम हो नि ब्रो, जे जे आउँछ त्यो प्रब्लम हो भनेर बुझ्ने। कहाँ हुनु ए त्यो एपन पनि त्यो फ्लेक्सिबिलिटीमा कम समस्या आएको, त्यो कठोर भएको समस्या, कठोरतामै समस्या, आमा कठोर भइयो त्यति याद गर्ने। इम्प्याथी हेर्नु, फिलिङ्सै आउँदैन फ्यामिलीप्रति, रोइसके गुवा गुवा दिन रात, एक दिन होइन 2 वर्ष, फिलिङ्सै आउँदैन यार, के अचम्म यार, रोइसके यार, फिलिङ्सै आउँदैन, गाह्रो भइसक्यो, मम्मीले औषधि सुरु गरिसक्नु भएको छ अथवा बाबाले, भाइ बहिनीहरू अर्कै भइसके, फिलिङ्सै आउँदैन। कतिसम्मको ज्याद्रो भने त्यही कुरा तपाईँको छोराले गर्यो भने के होला? डबल स्ट्यान्डर्ड टेक्निक भन्छ क्या यसलाई, एकदम राम्रो सिबिटीको एउटा थ्योरी हो, टेक्निक हो यो। त्यही कुरा मेरो छोरोले गर्यो भने के होला र सरको छोरोले गर्यो भने के होला? त्यही कुरा, यही व्यवहार मेरो छोरोले गर्यो भने के होला, मेरो बुवाले गर्यो भने के होला? तपाईँको बुवा त्यसै गर्दै हिँड्नुहोस् त तपाईँलाई कस्तो हुन्छ? अनि त्यही चाहिँ तपाईँले कपी पेस्ट गर्नु पर्दैन, कपी पेस्ट आफूमा हान्नु पऱ्यो नि त, त्यही कुरो ममा पनि त लागु हुन्छ नि त। ओके भयो, एक चरण टन्न खाइयो, रमाइलो नि भयो अथवा सजिलो भयो, के के भयो, कसो भयो, सबै भयो। तर जब झड्याङ्ग यो दिमागले काउन्सिलिङ थेरापी र ट्रिटमेन्ट बुझिसकेपछि त अनि तपाईँले त्यो एप्रोच लाउनु परेन। खोइ काउन्सिलिङ नभएर पनि त एउटा एप्रोच लाएर 12 स्टेप लाएर त रेडी भएकै हो क्या र। त्यति बेला कसले काउन्सिलिङ गर्नु र? यसरी ए वान टु वान यो त्यो ए ऊ होइन, थ्योरी कसले सिकाएर? एउटा एप्रोच थियो, दुई तिनवटा बिचरा त्यसैमा प्लिज चेन्ज चेन्ज चेन्ज, जिन्दगीमा चेन्ज बाहेक मैले केही चाहेको छैन, म चेन्ज भनेपछि अनि तपाईँ चाहिँ को हो र? झन् को हो र मात्रै तपाईँको लागि त तपाईँको बर्बाद भइसकेको छ नि। त्यस कारण यो चिन्ता सुरु गर्ने, तपाईँले चिन्ता सुरु गर्नुपर्छ। अनहेल्दी चिन्तालाई डिस्ट्रेस भन्छ, जुन त फेरि हाम्रो एबनर्मल साइकोलोजीको फिचरतर्फ गयो, त्यो भयो नि न मैले यो स्ट्रेस।
मलाई आशा लाग्यो कि अस्ति दाइले थाहा छैन नि त उसलाई टक्क खोलेर ला कहिले कहिले त खानुहुन्छ नि दिइराखेँ दाइले मलाई त्यो हाँसो लाग्यो कि।
बिचरा। याद नै। त्यो कुरा तपाईँले त तपाईँलाई उपचार गर्ने हो, तपाईँले तपाईँलाई सुधार्ने हो, तपाईँले तपाईँलाई सजिलो बनाउने हो। तपाईँ ड्रग खाएर सजिलो हुनु त तपाईँलाई त रोगी हो, नरिसाउनु, त्यो जटिल रोगीतर्फ उन्मुख भएको मध्यम मानसिक समस्या हो। त्यो त सेन्सिटिभ विषय हो नि सर। त्यही पनि थाहा पाइसकेपछि है गाँठे सबभन्दा चित्त दुखाइ त एकचोटि रियाब छिरिसकेपछि यत्रो थाहा छैन नि त, यत्रो बबन्डल हो त देख्दै देख्दैन, फिलै आउँदैन, त्यो कग्नेसनै डेभलप हुँदैन। हेर्नु त कति ठाउँमा समस्या छ, कग्नेसनै आउँदैन, फ्यालासीहरू हाबी भइदिन्छ, इम्प्याथीमा प्रब्लम, इमोसनमा समस्या होइन, बिलिफमा समस्या, को भित्रैदेखिको विश्वासमा अर्कै विश्वास भइदिन्छ। गाँजा त राम्रो, के भने बाब्रे यार गाँजा राम्रो भन्ने बित्तिकै डर लागिहाल्छ। गाँजा राम्रो, आमा के भन्छ गाँजा राम्रो के भने हेर्नु त, एउटा समाजले गाँजा राम्रो भन्दाखेरि छक्क परेर हेरेपछि त ए मजा आयो नि खानु हुँदैन भन्नु पर्दैन यार, आमा छक्क पऱ्यो यार, त समाज छक्क पऱ्यो, मेरो स्टेटमेन्टमा समाज छक्क पऱ्यो भनेपछि त अनि झड्याङ्ग आफूलाई त्यो हान्नु परेन, तर आउँदै आउँदैन। किनभने जे म फिल गर्छु त्यो सत्य, जे मेरो बिहेभियर त्यो सत्य, जे मलाई लाग्छ त्यो म गर्न पाउनुपर्छ। बरु प्रब्लम चाहिँ फ्यामिलीलाई छ कि क्या, एक चरण औषधि खुवाउने हो कि हो भने, साँच्ची भने फ्यामिलीले औषधि खानुपर्छ होला, किनभने यिनीहरूलाई गाह्रो भयो, बरु आफै साइड लगाइदिउँ कि अतै भन्यो, फेरि पैसा चाहिन्छ।
कोडिपेन्डेन्सीले त खतरै हाने रहेछ।
अनि अघि बिचरा मिठो मिठो कोडिपेन्डेन्सी कस्तो गाह्रो भएको हेर्नु त। अर्को तपाईँले परिवारलाई गाह्रो भएको कुरा देखि देखि सहन कति सक्नु पर्यो बिचरा, कति सहनु पर्छ होला। त्यो सानो मुटु चाहिन्छ यार सहन, फ्यामिलीको रुवाबासी, त्यो तडपाई, त्यो असहजता, घुट घुट के त्यो भित्र ए छोड्दे, कति गाह्रो हुन्छ। अनि त्यो कहिले काम गर्ने हो र यसमा? तपाईँले काम गर्नु परेन सर, छक्क पर्छन् यार फ्यामिली, दुनियाँ, अरू आफन्त, कस्तो भएको यो। अस्ति एउटा हाम्रो भाइले भनेको थियो क्या मलाई, हुन त होइन तैपनि उसले भन्यो अर्कै फोर्थ जेन्डर हो कि क्या भनेको थियो क्या एउटा भाइले, फोर्थ जेन्डर हो कि थर्ड त ल ठिकै छ, फोर्थ भनेपछि विशेष मान्छेहरू जो चाहिँ अब इम्प्याथी नै छैन भने जस्तो नि, आफ्नो बर्बादी पनि सहेको, ए खुट्टो काटिसक्यो अझै आएर खोज्छन् केटाहरू पनि, के भएको त नि, प्रब्लम होइन त, बुझ्ने यो कुरा बुझ्ने, एकदम सिरियसली मनन गर्ने यो कुरा। तपाईँहरूले यसमा अत्याधिक रूपमा काम गर्नुपर्छ, नत्र तपाईँले गाह्रो भयो क्या, धेरै गाह्रो भयो, धेरै गाह्रो भयो, सबैलाई गाह्रो हो। अनि गाह्रो सर त्यो बचपनामा तपाईँले त्यो खेलेको खै त नि, त्यो मन, त्यो भनाइ, त्यो भूमिका, त्यो तपाईँको ड्रिम, कत्रो प्लान, खै छोड्दे प्लान, नयाँ प्लान, त्यो भएन नि। त्यो त पुरै मोडिफाई हुनुपर्छ सर, बुझ्नु है। मोडिफाई पनि कस्तो मोडिफाई भने एकदमै प्रोफेसनल तरिकाले, पीडित हुँ तर पनि अब चेन्ज, पीडित त हुँ अब हो, ओके मलाई स्वीकार्य छ मेरो पीडितपन, तर म चेन्ज हुनुपर्छ, म परिवर्तन हुनुपर्छ। मेरो परिवर्तन बाहेक मसँग कुनै अब अरू मसँग उपाय छैन। हो, त्यो कस्तो हुन्छ भने तपाईँले यो ट्रिटमेन्ट भन्ने चाहिँ ब्रेनमा राख्नुभयो भने नि सर, तपाईँलाई कसले सिकाउनु पर्छ र, होइन? कसले सिकाउनु पर्छ र ट्रिटमेन्ट ब्रेनमा राखेको छ, ए ट्रिटमेन्ट त्यो कठोर छ, अलिअलि अलिअलि कठोर छ, त्यो पनि तपाईँले एक्सेप्ट गरिदिएपछि त्यो कठोर त तपाईँले भ्याइदिइहाल्नुहुन्छ नि। क्षमता छँदैछ, क्षमतावान मान्छे सबै प्रायः ड्रगमा फस्ने साथीहरू बहुत क्षमतावान मान्छे हुन्छ। कसले त अबदेखि चेन्ज मतलब चेन्ज सक्यो, मर्छु खान्न सक्यो, ल मर्नु तयार छु म खान्न, सब सहन्छु, परिवारको सब आदरणीय। भोलिपल्टदेखि तपाईँमा आएको त्यो केही चेन्जेस नै परिवार तपाईँ कस्तो कस्तो अर्कै, उनीहरू अर्कै, आफू अर्कै जस्तो महसुस हुन्छ क्या। त्यो क्या त्यो प्रब्लम हुँदा यिनीहरू अर्कै हुन्। हाम्रो त्यो हुन्छ नि त्यो कोही कोही रिस उठेको छिमेकी हुन्छ नि कोही, ए अर्कै हो भने जस्तै आफ्नो फ्यामिलीलाई त्यस्तो व्यवहार गरिन्छ, यिनीहरू अर्कै हुन् बिचरा यिनीहरू। त्यो सामिप्य नै, त्यो अँगालो नै छैन क्या, त्यो माधुर्य त त्यो माया सम्मान एकअर्काको छैन। बाउ बाउ अब बाउ के भने बुवा पो त, त्यो गर्ने सम्मान, त्यो गर्ने केयरिङ, त्यो समर्पण छैन। कति तपाईँलाई याद छ कि छैन सर? हुन्छ थाहा, सबैलाई थाहा छ। मर्नु न बाँच्नुहुन्छ नि यार फ्यामिलीहरू प्रायः सबैका। भनेपछि यत्तिकै तपाईँको मुखमा ड्रग पऱ्यो भने त सबै पर्सनालिटी इस्यु है, प्रब्लम है। यस्तो स्वभाव बनिदियो कि जो स्वभावले आफूलाई त्यसमा संसारको सबभन्दा डेन्जर विषय हुने ड्रग, त्यसमा सबैभन्दा मजा लुट्यो उसले। जबकि दुनियाँ भागेका छन् ड्रगबाट, दुनियाँ घर छिमेक परिवार आफन्त हेर्नु त ड्रग युजर ओहो हुँदैन हुँदैन हेर्नु त, दुनियाँ भागेका छन्, तपाईँलाई मजा आउँछ भनेपछि त अनि तपाईँले त्यसमा काम गर्नु पर्दैन भने क्या। त्यो याद गर्ने क्या, हरेक एप्रोच लाउने ब्रेनले, दिमागमा। बल्ल बल्ल पाएको जिन्दगी अब चेन्ज भएर देखाउँछु भने त बल्ल बल्ल पाएको जिन्दगी के मजा लुट्छु, ल ठ्याक्कै मिनिङै अर्को भयो क्या। हेर्नु न के अचम्म होइन सर? हामी चाहिँ बल्ल बल्ल पाएको जिन्दगी किन खाने, हुँदैन, बल्ल बल्ल पाएको जिन्दगी खाने, इन्टरप्रिटेसनमै पुरै फरक। तिनीहरूसँग आयो त्यो हुँदैन, त्यो जाउँ न त्यतै त रमाइलो, हेर्न के अचम्म उल्टै फरक नि, तपाईँ इन्जोय गर्ने ठाउँै फरक, तपाईँलाई मजा आउने ठाउँै फरक, हाम्रो मजा आउने ठाउँै फरक। फ्यामिलीप्रतिको समर्पण, है बच्चाहरूसँग मम्मी बाबासँग गफ सफ दिन आयौँ छैन, यसरी हेरिन्छ। बाबा बाबा नआइदिने हुन्थ्यो टाइप, आमा कसरी फरक,
कस्तो झ्याउ लाग्छ फेरि त्यो वाला मजामा क्या, आफ्नो भएको हुँदैन, ये मजा कि कोही मजा भने जस्तो क्या बकवास लाग्छ भने टर्चरै भइरहेको हुन्छ
आमा ए ओके आमा बिचरा आमा।
2-4 वर्ष।
त्यो जुन हामी मजा लिन्छ, सरले भन्नुभएको हामी जुन कुरा इन्जोय गर्छौँ त्यो कुरामा तपाईँलाई सफोकेसन फिल हुन्छ, घुटन भयो, उम्की यहाँबाट एउटा बानर, ए फोन, ए ओके को बाइक लड्यो, ए बाइक लड्यो चाहिँ म पुगेर आइहाल्छु होइन, साथी बाइक लड्यो भने पुऱ्याइन्छ, ऱ्याङ गऱ्यो, हे हे आए भनेर कुद्छ हे भगवान् कहाँ जाने अब। हेर्नु त कति गाह्रो। यो कुरा मनन गरौँ है साथीहरू, यो ड्रग सेन्सिटिभ कुरा हो, अल्कोहल, ड्रग, त्यो स्वभाव, त्यो के स्वभाव तपाईँको हेल्दी स्वभाव होइन नि, त्यो हेल्दी स्वभाव होइन, त्यो डिसअर्डरले डायग्नोसिस गरेको स्वभाव हो सर। यत्तिकै तपाईँलाई यहाँ राख्छन्, त्यो पर्सनालिटी डायग्नोसिस छ तपाईँको एङ्गर, तपाईँको रियाक्ट, तपाईँले गरेका तिनै प्रतिक्रियाहरू सब प्रब्लमेटिक छ नि। त्यही भएर यार पैसा तिर रियाब कहिले राख्छ यार, के भने यार, त्यो सानो पैसा यहाँ नेपालको टप सेकेन्ड महँगो हो यो ठाउँ, यो रियाब। अनि त्यो पनि किन थाहा छ? ओहो त्यहाँ विशेष हुन्छ कि न कतै चेन्ज भइहाल्छ कि केही केही के कहिल्यै छोड्दैन। यो कुरा लेखेर राख्नु, बरु ट्याटु बनाउनु, मलाई परिवारले कहिल्यै छोड्दैन, ढुक्क हुनु। आफू घर खेत सिद्ध्याएर भने तपाईँलाई छोड्दैन, घर खेत बेच्छन्, तपाईँलाई छोड्दैन नै, किन उनीहरूको लागि पृथ्वी नै तपाईँ हो है, तपाईँ पृथ्वी नै तपाईँ हो है। आजको छलफलमा हामी कमेन्ट हेर्दैनौँ ल, सरी है, हामी आज मलाई बग्न मात्रै दिनु है, कमेन्ट नगरिदिनु। अब कमेन्ट हेर्न थालेपछि फेरि यहाँ अरू एन्जाइटीको कमेन्ट आउँछ। आज एन्जाइटी विषयमा बहस हुँदैन, नितान्त हामी कुलतमा बहस गर्छौँ अनि पर्सनालिटीमा बहस गर्छौँ। ल प्लिज ल माफ गर्नु होला अरू एन्जाइटी समस्या हुनेहरूले, त्यो कुरा ध्यान दिने है, त्यो कुरा एकदम सिरियस ध्यान दिने। किन ल्याएको थाहा छैन, ल 2 महिना भइसक्यो किन ल्याएको थाहा छैन, असेसमेन्टबाट सबै भइसक्यो, डायग्नोसिस भइसकेपछि पत्याउँदैन। अनि कहिले पत्याउने र कहिले पत्याउने? अनि पत्याउनु परेन, यत्रो समय भइसक्यो, पत्याउनु नपत्याउने अनि गाँठे ए यस कारण पो रहेछ त, ओहो अब त्यो प्लानमा जानुपर्छ, म त हिँड्नुपर्छ, म त लाग्नुपर्छ, मेरो काम भनेको नितान्त अब ममा भएका समस्याहरू स्वीकार्ने र परिवर्तन, यति हो। एक्सेप्टेन्स एन्ड चेन्ज, स्वीकार्ने। अनि स्ट्राटेजी त कति ए बा, त्यो स्ट्राटेजी त खोजी खोजी सिक्नु नि, हँ सर? प्लिज सर अझै गफ गरौँ न यो विषयमा, मेरो बारेमा गफ गरौँ न। छैन, ए के भन्ने यार, त्यो फ्यामिलीले सिसी क्यामेरा हेऱ्यो भने निराश हुन्छन्, अझै यसको कुरो आएन मानौँ न हेऱ्यो भने क्या, तपाईँको अडियोसहित मैले इफका कुरा गरेँ, बिग बोसको जस्तो क्या, बिग बोसको जस्तो सबै हेऱ्यो भने त तपाईँको त्यो खै ल यो त मुढो भइरहेछ त, के हो यो, न कुरो छ न के छ, केही पनि छैन, यो मान्छे के भएको। अनि ठक्कै भगवान् फेरि कन्छ अर्को, यो पनि खासै भनेर, अनि कहाँ अर्कोले भनेछ त्यहाँभन्दा हामी भनिदिन्छ एउटाले, अथवा अर्कोले कहाँ रिया रहेछ, ए त्यहाँ राखेको चेन्ज, ए त्यहाँ अर्को राम्रो फ्याक्ट्री रहेछ टाइपको, फेरि फ्याक्ट्रीमा हालिहाल्छन् अर्को फ्याक्ट्रीमा, तै राम्रो बन्छ कि भने छैन, फ्याक्ट्रीले त्यो हुने हो र, बुझ्नै सर। ट्रिटमेन्ट प्लान त चाहिन्छ, तर सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँले स्वीकार दिने हो, दिल खोलेर स्वीकार दिने हो। अनि साइकोलोजिकल प्रब्लम हुनेहरूलाई त झन् दोहोरो मारमा छ सर, जुन अलिकति हुन्छ नि बाइपोलार छ, कसैको स्किजोफ्रेनिया छ, कसैको अन्य साइकोलोजिकल डिसअर्डरहरू छ, ड्रगका कारण अथवा बिना ड्रगका कारण भएका चाहिँ अलिक कडा खाले औषधि चलाउनेहरू त कति गाह्रो छ नि त, त्यसमा पनि काम गर्नु पऱ्यो नि त, काम गर्नु पऱ्यो हौ। काम भनेको त्यो अवेरनेस, त्यो क्युरियोसिटी, त्यसमा बहस विश्लेषण, त्यसमा सोध्नु पऱ्यो मेरो प्रब्लम के हो भनेर सोध्नु पऱ्यो, मैले अब के के गर्ने भनेर भन्नु पऱ्यो, अनि भनेको कुरा लागू गर्नु पऱ्यो। ए पुरै जज गर्छन् भनेर के जज गर्नु छ र सर? जज गरिँदैन नि त, सपोर्ट पो गरिन्छ। सबभन्दा राम्रो नै सपोर्ट हो, तपाईँलाई गर्ने नै सपोर्ट, प्लिज सपोर्ट हो। सपोर्ट गर्नै भनेर यहाँ आएको बिहान 6-7 बजीदेखि अहिले 7 बज्न लागिसक्यो होइन सर? सपोर्टको लागि, त्यो सपोर्टको लागि भनेर तपाईँबाट मिठो रकम फी बाबत लगिया हुन्छ सर। अनि तपाईँको फीले हाम्रो घर चल्छ, अनि हामी चाहिँ घर मात्रै चलाउने, तपाईँ जस्ता तस्तै कस्तो त्यो पाप बोकेन हामीले चाहिँ, सिरियसली भने मैले त्यो कुरा बुझ्नु सर। महत्त्वपूर्ण कुरा भनेकै मेरो के, म कहाँ कहाँ बिगारेँ, के एफेक्ट परिरहेछ, कहाँ चाहिँ मैले काम गर्नुपर्छ, मलाई किन राखे होला, त्यो कस्तो सजिलै तपाईँहरूले त्यो कुरालाई कस्तो नर्मलाइज गर्नुहुन्छ। नर्मलाइज गर्ने केस होइन नि त यो, याद नै नर्मलाइज गर्ने केस होइन। के चाहिँ हो भने यो प्रब्लम हो, प्रब्लम चाहिँ त्यो डिल गर्ने कुरा हो, यो नर्मलाइज गर्ने कुरा होइन। कस्तो भने खासै के होइन, त्यो दिन झगडा भयो, त्यो भएर ल्याएँ हल्का के भने सर, त्यो दिन झगडा भयो, त्यो दिन झगडा भएर रियाब ल्याउँछ नि त।
हल्का हल्का
खासै खासै त्यस्तो त्यो दिन त्यो त त्यसो मैले अलिक बढी खाइदिएँ थिएँ, त्यो होइन नि। क्लिनिकल्ली कहिलेदेखि तपाईँ डिसअर्डरमा हुनुहुन्थ्यो, खोइ फाइन्ड आउट गरेँ, यो बेलादेखि म डिसअर्डरमा थिएँ, यो प्रब्लम हो, यो मेरो पर्सनालिटी हो सर, यो मेरो मुड हो, मेरो माइन्डसेट यस्तो छ, मेरो यी बिलिफमा यस्ता छन् कुरा कहानी, मेरो पास्ट एक्सपिरियन्स यस्तो छ, म यहाँ एफेक्ट भयो, यो भयो, टरारारारा ए के भन्नु, तपाईँले सिकाउनुहुन्छ तपाईँको सोल्युसन। सर तपाईँलाई अलिक थाहा छैन, मै भन्दै हो, भनिदिइहाल्नुहुन्छ नि तपाईँले। यसरी बहस गर्न थाल्यो, अझै बुझ्नु भने सर यसरी चाहिँ हो है मेरो सोल्युसन, यसो चाहिँ हो। ए के चाहियो त, हामी त फेसिलिटेटर, हामी त मिडिएटर सर, यसो यसो को थेरापिस्ट, तपाईँहरूको मुख्य थेरापिस्ट तपाईँ छैन, सकेसम्म नभेटौँ भने जस्तो बोल्नै गाह्रो। बाहिर गएपछि आउनु पर्दैन काउन्सिलिङ गर्ने ठाउँ, यत्र यत्र थेरापिस्टहरू खत्रै खत्रै छौँ हामी, छैन सिकाउँछ हामीलाई भन्ने हो, सिकाउँछ भने हो त मिलेर गर्ने काम भने हो, मिलेर काम गर्ने भने हो सर, तपाईँको बेटरमेन्टको लागि, तपाईँको जिन्दगी चलाउनको लागि। त्यो प्लिज है सर, यो आज अलिकति एट्याक बढी भयो तर हो यही तपाईँले गर्नु पऱ्यो क्या। यहाँ धेरै जहाज डुबिसक्यो, जहाज डुब्यो नि त, याद हो नि, धेरै धेरै गाह्रो छ। त्यही भएर अब बुझ्ने कि फेरि जहाँबाट तपाईँ जुन दिन तपाईँ एक्सेप्ट गर्नु मात्रै भयो र होइन अब छोडिदिए, परिवर्तन भयो, पुग्यो, अब नयाँ लाइफ, नयाँ तरिकाको, नयाँ स्ट्राटेजी, नयाँ साथी, नयाँ आफन्त, नयाँ बिलिफ, नयाँ इमोसन, नयाँ फिचरहरू सबै मेरो सबै नयाँ नयाँ नयाँ। बरु कसैले भरिदियो सक्दिनँ भने पनि भरिदियोस्, मलाई बुझाइदियोस्, सिकाइदियो, टा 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 टा। अनि त्यसपछि कसले रोक्ने तपाईँलाई? आ बाबासँग दिन रात बाबा अब गएँ सुतेँ, त्यो त्यो यो अब के गरौँ, त्यो बाउ छोरा मिलेर यस्तो इन्जोय गर्छन्, यस्तो कमाउँछन्, यस्तो के भन्छ मिठो लाइफ जिउँछन् सर, यसमा काम गरौँ भन्दै यो गन्थन मन्थन साँच्चीकै सपोर्टको होस् भन्दै बिदा मागी। जय होस्।